नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर राजकुमार पोखरेल। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ। उहाँले नेपालको वाम आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपालको राजनीतिमा देखा परेको तरल अवस्था, वामपन्थ हौँ भन्ने शक्तिहरूको राजनीतिमा बलियो उपस्थिति र नेपाली समाजलाई दिन चाहेको उनीहरूले के थियो र कुन अवस्थामा छ र समग्रमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त। अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ इतिहासको प्राध्यापक, नेपालको वामपन्थ आन्दोलनमा तपाईँले विद्यावारिधि गर्नुभयो। यो अहिले यसो दृश्य सम्झनुहोस्, हिजोका दिनका जुन बेला नेपाल कम्युनिस्ट पार्टी भन्नेको जन्म भयो 6 सालमा, त्यसपछिको हुँदै हुँदै 15 सालमा आइपुग्दाको अवस्था, 15 सालमा 4 सिट नेपालका कम्युनिस्ट हौँ भन्नेहरूको, अनि कुनै समय प्रतिबन्ध पनि लागेको बहुदलीय व्यवस्थामा, अनि पछि उनीहरूलाई त्यो प्रतिबन्ध मुक्त गरेको, फुकुवा गरेको, अनि 36 सालको जनमत सङ्ग्रहको घोषणा, 37 सालमा भएको जनमत सङ्ग्रह, त्यसको परिणाम, अनि 62-63 सालसम्ममा आइपुग्दा 46, 62, 63 यी सबैमा आइपुग्दा कम्युनिस्टहरूको यो उदाउँदो ठुलो शक्ति, तागत र देशको चाहिँ यो हविगत, जनताको यो हविगत, गरिब दिनदुखी र देशभक्तिपूर्ण नारा, गरिब दिनदुखीलाई ख्याल गर्ने शक्ति स्लोगन उनीहरूको, र देशभक्ति अलिकति राष्ट्रियतालाई बढी ख्याल गर्ने दिने उनीहरूले नारा। यो देशको अवस्था समग्रमा हेर्दा तपाईँको नजरमा नि त्यसबेला उम्रेको वामपन्थी शक्ति अर्थात् कम्युनिस्ट पार्टी अहिले झन्डै 1.5 दर्जन जति रहेका कम्युनिस्टहरू र यिनीहरूका चरित्र यो हेर्दाखेरि तपाईँको मनमा चाहिँ के गम खान्छ, के बोलौँ बोलौँ जस्तो लाग्छ, सुनाउन।
हो, यहाँले यति लामो कुरो क्वेसन गर्नुभयो कि त्यो चाहिँ इतिहासको एउटा कालखण्ड सुरुदेखि अन्तिमसम्मको एउटा कालखण्डलाई चाहिँ सिँगै समेटिएको छ। नेपालको कम्युनिस्ट आन्दोलन एउटा कुरो चाहिँ के छ भनेदेखि जस्तो यो कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट त प्रभावित भएर आयो नै, तर आउँदाखेरि यो प्राय जसो रसियन कम्युनिस्ट अथवा चाइनिज कम्युनिस्टबाट प्रभावित भएको, उनीहरूको दर्शनबाट प्रभावित भएको भनेर चाहिँ जसरी आइराखेको छ आउँदाखेरि, तर धेरै कुराहरूमा प्रभावित भारतबाट भयो। भारतबाट, भारतीय कम्युनिस्टहरूबाट अथवा भारतबाट चाहिँ प्रभावित भयो।
भारतबाट।
र अर्को कुरो के छ भनेदेखि नेपालको कम्युनिस्ट मुभमेन्ट सुरुदेखि अहिलेसम्मको एउटा ट्र्याकमा एउटा चाहिँ ट्र्याक उसले छोडेको छ।
त्यो भनेको के?
त्यो ट्र्याक के छोडेको छ भनेर भन्दाखेरि सुरुदेखि नै हेरेन, के हेरेन भनेर भन्दाखेरि आफ्नो देशको माटो चाहिँ के छ, आफ्नो देशको हावापानी के बोल्छ, आफ्नो देशको लिगेसीले के बोल्छ भन्ने कुरो चाहिँ उसले हेरेको छैन। रसियन दर्शन, जर्मन दर्शन अथवा चाहिँ चाइनिज दर्शन, इन्डियन दर्शन, यो दर्शनको आधारमा अरूले के भने त्यसले चाहिँ अरू ठाउँको कम्युनिस्ट मुभमेन्ट कसरी अगाडि बढेर गयो, त्यो बढेको हिसाबमा चाहिँ यहाँ चाहिँ ऊर्जा प्राप्त भएको छ। अमेरिकाले भियतनाममाथि युद्ध भयो, त्यसले नेपालमा प्रभावित पार्यो। चिनिया क्रान्ति भयो, त्यसले नेपालमा प्रभावित भयो। कोरियाको युद्ध भयो, त्यसले प्रभावित पार्यो। रसियन क्रान्तिको त अगाडिदेखिको कुरो आयो। यसले प्रभावित पार्दै पार्दै चाहिँ नेपालमा कम्युनिस्ट मुभमेन्ट अगाडि बढ्यो। र पहिलो कुरो त्यसरी आएको कम्युनिस्ट मुभमेन्टले यो हाम्रो धरतीमा चाहिँ के हुन्छ त, हाम्रो चाहिँ वास्तविक दर्शन के हुन्छ भन्ने कुरो उनीहरूले त्यो स्टडी गरेको छैन, त्यो चाहिँ छैन। त्यो सुरुदेखि गर्नु पर्थ्यो।
अर्थात् मुलुक सापेक्ष, धरती सापेक्ष राजनीतिलाई उनीहरूले स्पेस दिन बुझेनन्, धरती बुझेनन्,
मुलुक सापेक्ष, धरती सापेक्ष, धरती सापेक्ष राजनीति चाहिँ कहिल्यै पनि स्टडी गर्ने। अहिले पनि अब त्यो म पछि आउँला त्यो कुरालाई।
मतलब के कपी पेस्ट मात्रै गरिरहे बाहिरको दर्शन।
कपी पेस्ट, खास गरेर चाहिँ विचारको कपी पेस्ट हो, यो वैचारिक कपी पेस्ट हो। अनि कार्ल मार्क्सले बुझेर गरेको कम्युनिस्ट मुभमेन्टको चाहिँ विषयमा कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि त उनले त युरोपियन धरतीलाई बुझ्या हो नि, एसियन धरती बुझ्या होइन
मार्क्सले
मार्क्सले। अब
जो पछि बेलायतमा बसे उनी युरोपमा जन्मे,
होइन, उनले युरोपियन धरती बुझ्या हो, उनले युरोपियन धरती बुझेको थियो। उनको भन्दाखेरि आफ्नो मुलुक सापेक्ष बुझाएर चाहिँ पछि माओ सेतुङ आए, उनले चाहिँ आफ्नो मुलुक सापेक्ष बुझे क्या। ए कार्ल मार्क्सले भने जस्तो पुरै टोटल पुँजीवादको विकास भइसकेपछि समाजवादी क्रान्ति हुन्छ भन्ने कुरो चाहिँ गलत हो है, हाम्रो धरतीमा हुन्न यो चाहिँ हामी कहाँ। त्यसै कारण उनले के ल्याए भन्दाखेरि नयाँ जनवाद भनेर लिएर आए। सामन्तवादबाट चाहिँ उच्छेदन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर उनले लिएर आए। त उनी त्यो ठाउँमा उनी सक्सेस भएर गए त्यही अर्थमा, किनभनेदेखि त्यो त्यहाँको अब हाम्रोले के गर्यो भने इभन पुष्पलाल समेतले गर्दाखेरि के गर्यो भनेदेखि चिनिया क्रान्तिको नक्कल गर्न खोज्यो, नक्कलै गर्न खोजेको छ। त्यो चिनिया क्रान्तिको नक्कल विचार सबै आखिरी त्यही तरिकाले आएको छ। चिनको जे हुन्छ हाम्रो त्यही हुन्छ। हुँदाहुँदै पछि
मतलब स्थापना पुष्पलालले नै त्यही गरे, पुष्पलालले मतलब कपी पेस्ट नै गरे उनले।
स्थापना पुष्पलालले नै त्यही गरे नि होइन, उनले स्टडी आफ्नो तर्फबाट अध्ययन गर्नका निम्ति धेरै मेहनत गरे, तर त्योभन्दा होइन, त्योभन्दा पहिले यसो हो, उनी आफ्नो सेल्फ स्टडी त गरे उनले होइन, उनको एकाडेमिक स्टडी अथवा उनको चाहिँ क्वालिफिकेसन कति भन्नेतिर भनेर भन्दाखेरि उनले आफू सेल्फ स्टडी गरेका छन्।
तर उनको अध्ययन थिएन भन्छन् नि त, उनी पढाइ लेखाइवाला मान्छे थिएनन् त। र मैले सुनेको उनी अनपढ मान्छे थिए, त्यस कारण हेप्थे मान्छेहरूले भन्छन्, पढाइ थिएन उनको।
होइन होइन होइन, पढाइ यसो हो, त्यो त सानाले हेपे मात्रै होला, हो कि सानाले मात्रै हेपे होला, अरूले त होइन, सानो प्रधानले चाहिँ त्यही होला होइन।
सानाले, साना प्रधान पत्नीले
नभएदेखि त्यति धेरै त्यो कमजोरै मान्छेले त्यति धेरै आफ्नो उसमा चाहिँ गर्दैन, जे बुझे उनले त्यही गरे, त्यसैलाई पछिसम्म चाहिँ फलोअप गरेर गए, पछिसम्म त्यसलाई पछ्याउँदै पछ्याउँदै त्यही गएर गए। तर त्यो चाहिँ के थियो भने कपी पेस्ट थियो, अरू मुलुकै कपी पेस्ट थियो, आफ्नो हुन्छ कि हुँदैन, मुलुक सापेक्ष भएन, मुलुकलाई हेरेर गर्नुपर्छ।
मुलुक सापेक्ष थिएन।
मुलुक दर्शन त मुलुकमा जन्मिन्छ, विचार भनेको आफ्नो मुलुकसँग जन्मिन्छ, अनि त्यो विचार भनेको भूगोलसँग जन्मिन्छ, इतिहाससँग जन्मिन्छ, सबै कुरासँग जन्मिएर आउँछ नि, त्यसले मात्रै हुन्छ। त्यसले गर्दाखेरि उनले त्यो हेरेनन्, एउटा कुरो। दोस्रो कुरो चाहिँ के थियो भनेर भन्दाखेरि नेपाल एक अर्थमा भाष्य के बनेको थियो पहिला सुरुदेखि नै भनेर भन्दाखेरि चाहिँ गरिब मुलुक, गरिब मुलुक भनेर चाहिँ भनेको थियो। गरिब मुलुकहरू भएको उसमा चाहिँ के अर्को कुरो के हुन्छ भने आम रूपमा जनताको चाहना चाहिँ के हुन्छ भने तुरुन्तै परिवर्तन होस्, तुरुन्त परिवर्तन होस्, परिवर्तनले चाहिँ केही कुरो दिइहालोस् जनतालाई, आम रूपमा त्यो चाहन्छ। र नेपालको कम्युनिस्ट आन्दोलन सुरुदेखि नै विकास कसरी भयो, यति धेरै मत यति धेरै भोट भनेर चाहिँ यहाँले भनेर यो क्वेसन गरिरहनु भएको छ। यो चाहिँ के हो भनेर भन्दाखेरि रेडिकल चेन्ज, एकदम आम रूपमा परिवर्तन, आम रूपमा जनताको चाहना त्यो हो। र जहिलेसुकै पनि अलिकति जनचाहनाले
के कारणले जनचाहना मैले यसमा किन जोडेँ भने जस्तो संसारमा कम्युनिस्ट हौँ भन्ने नाममा उभिएर हिँड्न मान्छेलाई गाह्रो छ अथवा लाज मान्छन्। संसारका हरेक देशहरूको म यसो हेर्छु, भारतमै पनि साफ राफसाफ भएको देखिन्छ। अब मुस्किलले चिनमा कम्युनिस्टको नाममा छ, क्युबामा मुस्किलले नाममा छ, अनि उत्तर कोरियामा मुस्किलले नाममा छ।
म त्यो ठाउँमा
यी सबै पोलपोटदेखि दुनियाँ मार्क्स, लेनिन, स्टालिन, मार्क्सले जसरी कल्पना गरे लेनिन, स्टालिन, माओ, यी यावत त्यो दृश्य पोलपोटको अलग खालको छ।
म त्यो ठाउँमा आउँदैछु, म त्यो ठाउँमा आउँदैछु, म त्यो ठाउँमा आउँदैछु, म त्यो ठाउँ
यी दुनियाँ यसो हेर्दा किम इल सुङले एक ढङ्गले काम गरे, त्यो हामी कहाँ चाहिँ के कारणले भनिन्छ दलीय व्यवस्था, प्रजातन्त्र, लोकतन्त्र, के कारण
यसो हो, एकछिन एकछिन म आउँदैछु त्यहाँ पनि, म आउँदैछु त्यहाँ। के भनेर भन्नुहुन्छ भने यहाँले क्वेसन गर्नुभन्दा अगाडि नै पनि म त्यो ठाउँमा आउँदै नै थिएँ। र यो पब्लिक चाहना चाहिँ के थियो भनेदेखि मैले भन्दैछु के भने तुरुन्तै परिवर्तन होस्, राम्रो परिवर्तन होस्, यसले चाहिँ अलिकति जनतालाई केही दियोस्, डेलिभरी गरोस् भन्ने त आम रूपमा त्यो स्वाभाविक रूपमा हो। अनि गरिब मुलुकहरूमा के हुन्छ भनेदेखि रेडिकल चाहना राख्नु स्वाभाविक पनि हो। र जनताको अवस्थाबाट चाहिँ हेर्दाखेरि के देखिन्छ भने जहिलेसुकै पनि कम्युनिस्ट मुभमेन्टहरू अल्ट्रा ट्र्याप, अब यिनीहरू त फुटेर गएका छन्, यो यहाँको परिवेश, यहाँको माटो अनुकूल, यहाँको इतिहास अनुकूल चाहिँ यिनीहरू चलिदिएको भए यो फुट्नु पर्दैन थियो, फुट्दैन थियो, एकीकृत हुन्थ्यो, सापेक्ष हुन्थ्यो भनेदेखि कहिले कताको कहिले कताको कहिले कताको कहिले कताको अर्का अर्काको प्रभावमा।
एकीकृत कम्युनिस्ट निर्माण हुन्थ्यो नेपाल सापेक्ष गरेको भए? के गर्दा चाहिँ नेपाल सापेक्ष हुन्थ्यो?
म एकछिनमा आउँछु, त्यो अहिले त्यो नभन्नु होला। अनि त्यो चाहिँ के थियो भनेर भन्दाखेरि यो उनीहरूको चाहिँ उसले गर्दाखेरि के भन्दा भने बाहिरको प्रभावले चाहिँ बढी भएको हुनाले गर्दाखेरि उनीहरू अहिलेसम्म पनि के भने कम्युनिस्ट मुभमेन्टभित्र जब फुटफुट सुरु हुन थाल्यो, फुटफुट सुरु हुन थालिसके पछाडि चाहिँ जुन शक्तिले अलिकति अल्ट्रा लेफ्ट उग्र वामपन्थी विचार अगाडि फ्लो सार्छ, गरिबलाई आकर्षण त्यसले गर्छ अथवा पीडित मान्छेलाई, उत्पीडित मान्छेलाई आकर्षण त्यसले गर्छ। त्यो उत्पीडित आकर्षण गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि जहिले जल्दै अल्ट्रा लेफ्ट हुँदै गयो नि, त्यो अल्ट्रा लेफ्टले चाहिँ मौका पाएको छ। पछि तुलसीलालजी पार्टीको नेता हुँदा हुँदै पुष्पलालजीको चाहिँ पार्टी रेज भएर गयो। पुष्पलालजी किनभनेदेखि ऊभन्दा अलिक बढी क्रान्तिकारी, पुष्पलालजीको पार्टी पुष्पलालजीले फुटाएरै लगेको पार्टी हो तुलसीलालबाट। अब त्यसदेखि पछाडि झापालीहरू, अब मोहन विक्रमहरू जेलबाट छुटेर आएर चाहिँ अगाडि बढे, पुष्पलाल भन्दाखेरि अगाडि रेसमा अगाडि बढे, किनभने उनीहरूले गद्दार पुष्पलाल भनेर चाहिँ नामाकरण गरे, यो चाहिँ गलत छ भनेर लिएर गए।
तुलसीलालबाट
हुँदा हुँदै के भने मोहन विक्रमजीहरू पनि झापालीहरूको नजरमा गद्दार भयो। अब त्यो चाहिँ झापालीहरूको स्पिरिट तपाईँको चाहिँ 35 सालमा माले पार्टी बन्यो। माले पार्टी बनेको एक वर्ष पछाडि 36 सालको जनमत सङ्ग्रहको खुल्ला वातावरणमा हेर्दाखेरि त मोहन विक्रमहरूलाई पनि छोडेर माले त ऊ अगाडि बढिसकेछ। एकै वर्षमा चाहिँ त्यो ट्याकल गर्छ राष्ट्रव्यापी रूपमा केले आयो भनेर भन्दा त्यसैले आयो। अब यो पनि बिस्तारै बिस्तारै चाहिँ अब हुँदैन भनेर चाहिँ गर्दै गइसकेपछि राइट ट्र्याकमा जाँदै गयो। माओवादी आयो। 64 सालको चुनाव त माओवादीको त्यो कि जुन ऊर्जा माओवादीभित्र थियो नबुझुन्जेलसम्म। अर्को कुरो के पनि थियो भने भूमिगत अवस्थामा रहँदाखेरि कतिपय कुराहरू बुझिएन मान्छेले। 64 सालमा आउँदाखेरि चाहिँ माओवादी ठुलो पार्टी बनेर आयो हेर्नुहोस्। त्यसदेखि पछाडि अब हो यो पनि बुझिसके पछाडि त 70 सालको चुनावमा, चुनावकै हिसाबले 70 सालको चुनावमा आउँदाखेरि त माओवादी कहाँ रहेछ त्यो पनि थाहा भयो, उसको जनमत के रहेछ त्यो पनि थाहा भयो। अनि केले आउँदो रहेछ भनेर भन्दाखेरि त भइहाल्छ कि भन्ने चाहिँ आशाले जुन किसिमले मान्छेहरूले गर्छ त्यो निराशामा बदलिएको छ।
मतलब मान्छेले त्यो विकल्प खोजेको
विकल्प खोजिराख्यो। त्यो वास्तविक रूपमा विकल्प केमा आउँथ्यो भनेर भन्दाखेरि अघि नै मैले भने मुलुक सापेक्ष विकल्पमा जानु पर्थ्यो। अब त्यो सापेक्ष मान्छेले अहिलेको जनमतले, अहिले जनमतले के खोज्छ फेरि भनेर भन्नुहुन्छ भने राजाको पुनर्स्थापना खोजिराखेको छ।
जनमत
जनमतले एकातिरबाट त्यो खोजिराखेको छ। किन खोज्दैछ भनेर भन्दाखेरि उस अहिलेको जनमत एक अर्थमा भने युथ जेनेरेसन हेर्नुहोस् है, त्यो जनमतले के देख्यो भनेर भन्दाखेरि राम्रो देखेन। जो 55 सालमा जन्मियो, 54 सालमा जन्मियो, 60 सालमा जन्मिएको मान्छे चाहिँ आज त त्यो त उमेरले त एकदम यङ अवस्थामा चाहिँ आइसकेको छ नि त। 25 वर्षको छ, 30 वर्षको होला, 18 वर्षको, 20 वर्षको, उसको 18 वर्षदेखि उता त भोटिङ राइट त छ नि। उसले त्यो खोजिरहेछ, किन खोजिरहेछ भनेर भन्दाखेरि उसले हिजो पञ्चायत पनि हेरेन, पञ्चायती व्यवस्था हेरेन, पञ्चायती व्यवस्थाका दुर्गुण के के थिए भन्ने कुरो हेरेन। उसले सुनेको छ के भनेर भन्दाखेरि आज मान्छेको फ्लो चाहिँ विदेश भागिराखेको छ, युथहरू चाहिँ काम गर्न नपाएर यहाँ रोजगारी नपाएर गएको छ। ए हिजो त 80-82वटा उद्योग धन्दा त स्थापना त गरे रहेछ त, कसले गर्यो? राजाले गर्यो। आज बन्दै गएको कुरो चाहिँ यसरी छ कि। अनि कसले गर्यो? राजाले गर्यो। त्यो कसले बेच्यो? यो व्यवस्थाले बेच्यो। संसदीय व्यवस्था आएपछि यो बेच्यो, सक्यो। अनि यिनीहरूले के गरे? मान्छे विदेश पठाउन थाले। हामी विदेश जान कसैलाई रहर हुन्छ? बाध्यता हो यो। चाहे त्यो पढ्न भनेर जाओस्, चाहे रोजगारीका निम्ति जाओस्, जेसुकै जाओस्, कतारमा जाने होस्, अमेरिका जाने, लन्डन जाने, सबैलाई आफ्नो ठाउँ छोड्न त्यहाँ गएर पनि नेपाली हुँ त भन्छ नि फेरि। उसलाई त त्यो त माया छ नि, अनि उसलाई त्यसरी छोड्नु हिँड्नु परेको छ। त्यो खालको उसले गर्दाखेरि अहिलेको युथ सेक्टर अब फेरि पनि आफूले जानुपर्ने विदेशै हो भनेदेखि त यिनलाई किन राख्ने भन्ने पक्षमा त्यो हेरेको छ उसले। र एउटा कुरो यो पनि भन्छु कि अब मानिलिउँ राज संस्था पुनर्स्थापनै भयो,
त त्यसले सम्बोधन गर्न सक्छ त?
त्यसले त्यो सम्बोधन गर्न सकेन भनेदेखि फेरि के हुन्छ? मुलुक त खतरामा गएन, विकल्पको रूपमा त्यो देखिया छ। मलाई लाग्छ 84 सालको चुनाव यदि चुनाव आयो भने, आउँछ आउँदैन अहिले नभनौँ, 84 सालको चुनाव आयो भनेदेखि 84 सालको चुनावमा अब यो 74 सालको चुनावको कम्युनिस्टको मत आउँदैन, त्यो आउँदैन, त्यो मत
कम्युनिस्टको घट्छ, समग्र कम्युनिस्टको कि
घट्छ। अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि जस्तो काङ्ग्रेस र कम्युनिस्ट अब फरक छ के, कहीँबाट कसैले फरक देखाउँछ? छैन, एउटै छ, एउटै डालोमा हालेको छ।
मतलब एउटै डालोमा हाल्ने।
अझ पछिल्लो चरणमा ओलीजीले काङ्ग्रेससँग एलायन्स गरिसकेपछि पतनको बाटो रोजेको भनेको अब सबभन्दा ठुलो पार्टी त एमाले थियो। एमाले त अब एमालेको पतनको सुरुवात सुरु भइसक्यो यो। किन भन्दाखेरि यो डालोबाट हेरिसकेपछि के हेर्छ भनेर भन्दाखेरि मान्छेले हेर्ने त पहिला कुरो काङ्ग्रेसलाई हेर्छ, काङ्ग्रेसलाई हेर्छ, काङ्ग्रेसलाई देउवालाई हेर्यो। देउवा कसको कारणले? उहाँको परिवारको कारणले। हेर्ने त त्यसरी हेरेको छ नि मान्छेले। अनि जोडियो हरेक काण्डहरू जोडिएको छ अहिले, काण्डै काण्ड मात्रै छन् अहिले त जोडिएको हो कि। अब यो जनमतलाई हिजोको सर्पकाण्ड थाहा छैन, गलैँचा काण्ड थाहा छैन, पञ्चायतमा अलिअलि उठ्यो, त्यतिखेर मिडिया पनि थिएन, थोरै उठिएको छ। अनि ठाउँ ठाउँमा चाहिँ फेरि के थियो भनेर भन्दाखेरि त्यतिखेर परिहाल्यो भनेदेखि प्रधानमन्त्रीले पनि राजीनामा गरेको छ, मन्त्रीले पनि राजीनामा गरेको छ, भएन भनेदेखि राजाबाट फ्यालिएका छन्। त्यो त ठाउँ थियो। अहिलेको त त्यो काहीँ पनि छैन। न ओलीजी आफ्नो पार्टीको कुर्सी छोड्न खोज्ने, न प्रधानमन्त्री खोज्न छोड्ने, न प्रचण्डजी आफ्नो पार्टीको कुर्सी छोड्न खोज्ने, न चाहिँ आफ्नो प्रधानमन्त्री अहिले पनि ताकमै अब त्यो चाहिँ न देउवाजी त्यस्तो कसरी हुन्छ आफ्नो वर्चस्व कायम राख्ने। अनि मान्छेले विकल्प पनि पाउँदैन। विकल्प नपाउने अवस्थामा यो अवस्थामा विद्रोह भड्किँदाखेरि र विद्रोहले नेतृत्व पाएन भने मुलुक कहाँ जान्छ? मान्छे त विद्रोही बनिएको छ। अहिले कसैले कुनै एउटा राम्रो सक्षम मान्छे कुनै नेतृत्वले चाहिँ बाहिर आएर चाहिँ विद्रोहको आकलन गरिदिने भने विद्रोह भड्किन्छ अहिले।
त्यो जस्तो काङ्ग्रेस र कम्युनिस्टलाई एकै डालोमा हालेर मानिसले हेर्न थाले, त्यो तपाईँले भनेको कुरा बुझ्न सकिन्छ, त्यसमा विमति मैले जनाउँदै जनाइनँ। किनभने काङ्ग्रेसले माओवादीसँग मिलेर चुनाव लड्यो, एमाले र माओवादी मिलेर पनि अभ्यास गरे सरकार निर्माणको, अनि अहिले डेमोक्रेसीमा सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाएका छन्। ठुलो आलोचना छँदैछ, उनीहरू कुनै खास फरक पनि देखिया छैन। तर त्यो काङ्ग्रेस र कम्युनिस्ट बाहेकका यो अहिले नयाँ खाले यसो उम्रेका छन् नि, जन्म भएको छ नि, स्वतन्त्र पार्टी छ, अरू खाले स्वतन्त्रहरूले पनि चुनाव जितेका छन्। त्यो चाहिँ विकल्प हुन नसकेर राज संस्थातर्फ मानिस किन आकर्षित भयो भन्नुभयो तपाईँले?
अर्को कुरो चाहिँ के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी जुन जन्मियो नि, मान्छेले त व्यवस्था परिवर्तन खोज्यो नि त, खोजेको अवस्थामा होइन नि।
अवस्थामा होइन,
उसले के भन्यो भनेर भन्दाखेरि व्यवस्था होइन अवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तन गर्न गएको रवि लामिछाने त्यही व्यवस्थाभित्र त देखियो त, कहाँ गएर फस्दो रहेछ, के गर्दो रहेछ, यो त कस्तो देखायो भनेर भन्दाखेरि यो चाहिँ षड्यन्त्रकारीहरूको जालो भन्ने भयो कि अहिले। म त यो सम्झिँदाखेरि त कहिलेकाहीँ भन्छु, त्यो लेनिनले संसदबाट भाग लिएर फर्किएर आइसकेपछि उसले भनेको थियो यो बुर्जुवाहरूको गफ गर्ने अखडा मात्रै हो संसद भनेको, यसबाट केही पनि हुँदैन, यसले केही पनि गर्।
यसबाट केही हो।
अहिले संसदको अवस्था हेर्नुहोस्, हाम्रो संसदको अवस्था हेर्नुहोस्, उसले चाहिँ हाम्रो मुलुक हेरेर पो त्यतिखेर बोलिआएर छ कि भन्ने कहिलेकाहीँ सोच्नुपर्ने हुन्छ। उसले नेपाल हेरेर बोले होइन, उसको त्यहीँ हेरेर बोलेको हो त्यतिखेर चाहिँ। तर हाम्रो यो चाहिँ संसदमा जे चल्छ, संसदमा जे बोलिन्छ, अनि बोल्न पाएपछि भनेपछि जे पाए त्यही बोल्दै हुन्छ, जे बोल्दा पनि हुन्छ नि। अनि त्यही व्यवस्था परिवर्तन गर्न आउँछु, अवस्था परिवर्तन गर्छु, व्यवस्था परिवर्तन होइन है भनेर चाहिँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी देखियो त। रवि लामिछानेको चाहिँ हालत अहिले त देखिँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको हालत देखिँदैछ। त्यतिखेर पनि मैले यहाँसँगै होला एउटा कुरो चाहिँ, यदि राष्ट्रिय स्वतन्त्र पार्टी नजन्मिएको भएदेखि त्यो मत चाहिँ फेरि राप्रपामा जान्थ्यो।
मानिसले विकल्प खोजेको थियो, काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजेको
विकल्प खोजिराखेको थियो, त्यो विकल्प खोज्दैछ, विकल्प खोज्दाखेरि चाहिँ त्यो परिवर्तनको विकल्प आओस् केही होस् भन्नका निम्ति खोजिराखेको छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि ट्र्याक लिएर अगाडि गएको छ, यो त देखिया छैन, त्यो चाहिँ सकिया छैन होइन।
सकेन उसले, नेतृत्वले त्यो क्षमता देखाएन।
पहिलो कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेका अधिकांश मान्छेहरू, म यसरी पनि हेर्छु, अधिकांश मान्छेहरू हिजोका पञ्चहरूले स्वविवेक प्रयोग गरेर कुनै काम गरेनन्। श्री पाँचबाट के मर्जी भयो बक्सन्छ, के हुन्छ, आदेश श्री पाँचको आदेश,
लाए हराएको आदेश पालक
राजाले एक शब्द बोलिदिइसकेपछि त्यो माओवादी भयो, भइसके पछाडि त्यसैलाई उनीहरूले चाहिँ त्यसलाई घोक्ने मात्रै काम गरे क्या, व्यवहारमा लागू गर्ने काम पनि। यदि व्यवहारमा लागू गरेको थियो भनेदेखि पञ्चायत ढल्ने थिएन, पञ्चायत ढल्ने नै थिएन।
व्यवहारमा पनि उनीहरूले लागू गरेनन्। अनि जे भनिदिएको छ त्यो कुरालाई हुबहु पनि गर्दैनन्। अनि अहिले यहाँ सोध्दै हुनुहुन्छ मलाई कम्युनिस्टको सिद्धान्त एउटा, त्यो ठ्याक्कै चरित्र गएर चाहिँ अर्को, काम गर्ने शैली अर्को, तौर तरिका अर्को। अनि यो यिनीहरू कहाँ
मानिलिनुहोस् उनीहरू सिद्धान्त निष्ठ नै, विचारमा अडेका नै भए पनि टिक्न सक्ने अवस्था थियो त?
विचार अडेको, विचारको अडेको अघि मैले भनिसकेँ, विचारमा अडेको भए पनि यो विचार चाहिँ यहाँको यो माटो अनुकूल हुनुपर्छ, धरती सापेक्ष हुनुपर्छ होइन।
धरती सापेक्ष भएन। यसको अर्थ हुँदै।
दर्शन भनेको चाहिँ धरती सापेक्ष, सबैभन्दा कुरो आफ्नो माटो सापेक्ष हुनुपर्छ। त्यो त्यहाँको चाहिँ त्यसको स्टडी, त्यसको के छ हाम्रो आफ्नो स्टडी भनेर कसले गरेको छ अहिलेसम्म? अहिलेका कम्युनिस्टहरू भन्छन् वर्गमा चल्ने, वर्ग विश्लेषण तिनले कुन चाहिँ ठाउँमा गरेका छन्, नेपालको समाजको सामाजिक वर्ग विश्लेषण के छ भनेर भने आज दलाल पुँजीवादको पुँजीपतिहरूको पछाडि कुदिराखेका छन् उनीहरू, त्यसको चाकरी गरेर हिँडेका छन्। कसरी यो त आफू स्टडी केही पनि नगर्ने, अध्ययन गर्ने मान्छे उनीहरूका लागि पत्तैन। फेरि
तपाईँले एउटा महत्त्वपूर्ण पक्ष के यो आम दर्शकलाई के प्रवाह गर्ने प्रयास गर्नुभयो भने, यदि 84मा चुनाव भयो भने, अब चुनावसम्म जान्छै जाँदैन भने तपाईँले शङ्का व्यक्त गर्नुभयो है, यही बिचमा केही हुन नि सक्छ वा भयो भने, किनभने एउटा पढेलेखेको मान्छेले भन्ने पनि त्यही नै हो। यदि 84सम्ममा चुनाव भयो भने 84मा त्यस बेला कम्युनिस्टहरूलाई जति मत अहिले प्राप्त विगतमा प्राप्त भएको छ त्योभन्दा धेरै कमजोर मत आउनेछ, अर्थात् उनीहरूको ओह्रालो यात्रा सुरु भइसक्यो, कमजोर भए भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। त्यो काङ्ग्रेस पनि त्यही अवस्थामा छ कि कम्युनिस्टको मात्रै हकमा हो यो?
काङ्ग्रेस कहिल्यै पनि आफू राम्रो भएर ठुलो पार्टी बनिएको छैन, आफू राम्रो भएर होइन, हो कि? 7 सालको एउटा हेगेमोनी उसले सुरु गर्यो, हो कि? त्यो प्रजा परिषदलाई डिमोरलाइज गरिसके पछाडि ऊ चाहिँ रेज गरेर आयो। प्रजा परिषदलाई त डिमोरलाइज गरेको भन्छु म। मैले भर्खरै एउटा किताब हिजो अस्ति टङ्कप्रसादको बारेमा लेख्ने सिलसिलामा मैले त्यो पनि अध्ययन गरेको थिएँ। त्यो डिमोरलाइज गरेर चाहिँ रेज भएर आयो, 2/3 बहुमत ल्यायो। अब 47 सालको संविधान बनिसके पछाडिको चाहिँ काङ्ग्रेसको मापन हेर्ने हो भने त्यो 2/3 बहुमत कायम भएन, बलैले बहुमत लिएर आयो, बहुमत लिएर आयो।
बहुमत
त्यसदेखि पछाडि त काङ्ग्रेसले बहुमत ल्याएको भनेको चाहिँ 56 सालको चाहिँ एमाले फुटेपछि बहुमत हो त्यो,
अर्को बिग्रिँदा उसलाई फाइदा भएको
होइन? एमाले कसैले फुटाइदियो, उनीहरू फुटे, त्यसको अर्काको पछाडि कुद्दाखेरि म भन्छु नि आफू सापेक्ष नभएपछिको परिणाम हो त्यो। अनि त्यो अवस्थामा उसले बहुमत लिएर आयो। त्यसदेखि पछाडि काङ्ग्रेसको बहुमत छैन, काङ्ग्रेसको बहुमत छैन। इभन के हो भनेर भन्दाखेरि कम्युनिस्टहरूलाई पनि 74 सालमा त कसैले जुटाइदिएकै हो नि, कुनै कसैले जुटाइदिएको, कुनै शक्तिले जुटाइदिएको।
कुनै शक्तिले, बाह्य शक्तिले
आफू सापेक्ष भएको भए त फुट्नै पर्ने थिएन, आफू सापेक्ष नभएपछि त फुट्नु पर्यो त्यो। त्यसैले गर्दाखेरि चाहिँ त्यो जुटाउनु पनि अर्काले जुटाइदियो, त्यो जुटाइ पनि टिकेन नि। त्यो किन भनेदेखि मन मस्तिष्क मानसिकता अर्को तरिकाले चलिसकेको छ, त्यो केही दिन पो अर्काले काम गरिदिन्छ त त्यो एक फेरिफेरीमा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थाबाट चाहिँ गुज्रियो। अर्कोचोटि 79 सालको चुनावमा आउँदाखेरि फुटे, फेरि फुटे। काङ्ग्रेस पनि कहाँ गयो भन्दाखेरि कुनै कुनैको चाहिँ कम्युनिस्टहरूकै झुन्डभित्र चाहिँ गएर चाहिँ उसले पनि गर्यो। आउने भनेको अहिले जति पनि गाली सरकार त काङ्ग्रेस र एमालेको छ, जति हेर्नु बाहिरबाट चाहिँ जनताले गाली गर्ने भनेको अब त्यही शब्द प्रयोग गर्दाखेरि गल्ती होला, नारा लाउँदाखेरि लाउँछन् ओली चोर देश चोर भनेर। बाहिर त कुनै समयमा म हेर्छु केपी ओली जाँदै गरेको ठाउँमा दुई चार ठाउँमा जाँदाखेरि केपी बा I love you KP बा भन्ने मान्छेहरू, तिनै मान्छेहरू ऊ त्यहाँ पुगेर केपी चोर देश चोर भन्न थाले। तिनै मान्छे, अर्को त मान्छे त होइन नि त। त यो बिचमा काङ्ग्रेसले गाली कम खाएको छ, गाली कम खाएको छ किन भनेर भन्दाखेरि यही अहिलेकै अवस्थाबाट जाने, यदि चुनावसम्मै केपी ओलीलाई छोडिदिने हो भनेदेखि फेरि पनि काङ्ग्रेस ठुलै पार्टी बन्छ। यो कुरो केपी ओलीलाई नै प्रधानमन्त्री छोड्यो, अरू अरू होइन, अहिलेको भन्दा अलिकति ठुलो पनि होला होइन, अब ठुलो भन्नुको अर्थ अरू पार्टीहरूभन्दा ठुलै पार्टी बन्छ।
ठुलै पार्टी बन्छ भन्यो कि अहिलेको भन्दा ठुलो कि मतलब
अब भोलि अब शेरबहादुरलाई त सरकार चाहिएको छ, आजै चाहिँ गभर्नरको उसमा चाहिँ एकदम रसाकसी देखिँदैछ, हामी देख्दैछौँ गभर्नरको उसमा। त्यही त भोलि शेरबहादुर यो कुर्सीमा आउने बित्तिकै, प्रधानमन्त्रीको कुर्सीमा आउने बित्तिकै नेपाली जनताले गाली गर्ने पात्र फेरि देउवा भन्छन्। त्यो अवस्थामा उनले चुनावलाई जसरी सोचेका छन्, अब धाँधली नै गऱ्यो भने त मेरो भन्नु केही छैन। यदि फेरि जनताको मतलाई धाँधली गर्न सकेनन् भनेदेखि त्यो अवस्थामा जाँदाखेरि उनी खस्किन्छन् है, फेरि
भने सरकारमा गयो कि स्वाहा जो कोही पनि त्यस्तो अवस्था छ,
सुहा हुन्छ अहिले। किन भन्दाखेरि के अवस्था छ भन्दाखेरि पहिल्यैदेखि यिनीहरू बिग्रिँदै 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 कुहिएको आलु जति भित्रभित्र त्यो हुन्छ नि, बाहिरदेखि उ गर्दाखेरि अब अहिले पो एक्सपोज हुन थाल्यो। गिरिबन्धु अहिले एक्सपोज हो, भुटानी शरणार्थी अहिले एक्सपोज हुँदै हुँदै आयो नि त। यो एक्सपोज गर्ने कुराहरूले गर्दाखेरि चाहिँ यो यिनीहरूको चाहिँ हविगत खुस्किया छ। अहिले धेरै कुराहरू एक्सपोज भएको छ, मान्छेले त यो बुझ्न थालेको छ।
मतलब मानिसले बुझ्न थाले यो कुरा,
जनता चाहिँ किन भन्दाखेरि अहिले के छ भनेर भन्दाखेरि यो तलको अघि मैले एउटा जेनेरेसनको कुरो गरेँ, 54, 55, 56, 60 सालमा जन्मिएको जेनेरेसन अहिले पार्टी परस्त छैन, पार्टीभन्दा आइसोलेट छ। उसको परिवारसँगको यसो एट्याचमेन्टले काहीँ कसैले जोडिएको भएदेखि एउटा फरक कुरो, तर उसले यो विचारको कुरो हेर्दै हेरेको छैन है, कुनै दर्शनलाई उसले हेरेको छैन, कुनै राजनीतिक प्रभावमा ऊ छैन।
यो व्यवस्था र यो नेताले हामीलाई सिद्ध्यायो भनेर बुझ्छ, यसलाई सक्नुपर्छ भन्ने बुझ्छ।
नेताले सिद्ध्यायो भन्ने मात्रै उसले त्यति बुझेको छ, त्यो सक्यो। अनि ऊ देशप्रति चिन्तित छ, देशप्रति चिन्तित छ, यो यसो गर्दा हुन्थ्यो कि यसो गर्दा हुन्थ्यो कि भन्ने चाहिँ उसलाई चाहिँ लागिरहन्छ। जस्तो 70 सालको चुनाव हुनुभन्दा अगाडि 70 सालको चुनाव जस्तो त्यो 72 सालको संविधान बन्यो नि, 72 सालको संविधान बन्नुभन्दा अगाडि यो संविधान बनेपछि अलिक स्थिरता आउँछ कि भन्ने मान्छेले कल्पना गरेको थियो। त्यो त्यही जनमतले चाहिँ उसलाई चाहिँ सपोर्ट गरिरहेको थियो, आएन। 74 सालको चुनावमा आउँदाखेरि अब यो चाहिँ साँच्चै अब वामपन्थीहरू केही सुध्रेर आउँछन् कि भनेर चाहिँ हालेकै हो मान्छेले भोट, त्यो पनि देखे उसले, त्यो पनि भएन। यिनीहरूलाई कहिले कति गर्दा नि हुँदैन। आज त काङ्ग्रेस कम्युनिस्ट अरूलाई हेर्ने ऊ त्यो पार्लियामेन्टमा कसैले बोल्यो, संसदमा बोल्यो, त्यो संसदमा बोल्ने जति मान्छेलाई हेर्ने दृष्टिकोण जनताको नेगेटिभ छ। भनेपछि यो अवस्थाबाट अनि तर त्यसको विकल्प के त?
त परीक्षणबाट असफल सिद्ध भए होइन त कम्युनिस्ट ओह्रालो लाग्ने, काङ्ग्रेस पनि भोलिका दिनमा यही अवस्थामा, किनभने ऊ कुरेर भइरहेछ नि त शेरबहादुर, छैटौँ पटक म प्रधानमन्त्री हुँदैछु, खड्गप्रसाद ओलीले दिने भनेको छ, 12-13 महिनापछि म शेरबहादुरलाई नै दिन्छु है, उनी बारम्बार हप्तामा भनिरहेछन्।
असफल छ, एकदम असफल छ। र अर्को
त को आउँछ त, कसको शक्ति
कुरो म यतिले भन्दा भन्दा पनि मैले अघि भने मुलुक सापेक्ष भन्छु नि, हाम्रो मुलुकलाई अस्थिरताको खेलामा अस्थिरताको उसमा जकेड्नका निम्ति यिनीहरू त अर्काका गोटी भए, चलाउने रिमोट अन्तैबाट चल्छ। त्यो गोटी जबसम्म चलिरहन्छ नि हामीलाई यसको प्रभावमा हामी परुन्जेलसम्म हामी यहाँ स्थिरता खोजेर हुँदैन, उसको प्रभावबाट मुक्त हुन खोज्नुपर्छ। राजा महेन्द्रले गोविन्द नारायण सिंहलाई आफ्नो दरबारबाट हटाउन नसकेको भएदेखि राजाले पनि त्यति काम गर्न सक्दैनन्। किन आज हिजो तानाशाही भनेर चाहिँ भन्दा भन्दै पनि आज धेरै मान्छेले महेन्द्रलाई सम्झिन्छ। मुलुक त त्यहाँ रहेछ नि त भन्ने कुरो भयो नि। केही के थियो त्यतिखेर? कोही विद्वान थिए, कोही पढे लेखेका मान्छे थिए, अथवा चाहिँ आफ्नो उसमा चाहिँ कुनै विशेषज्ञहरू थिएनन्, कोही पनि केही पनि थिएन नि त। राजा त्रिभुवनले ल्याएको गोविन्द नारायण सिंहलाई त राजा महेन्द्रले हटाएको हो नि त, आफ्नो दरबारबाट हटायो, उत्तरी सीमाका चेकपोस्टहरू गए, बिस्तारै बिस्तारै त्यो प्रभाव मत्थर हुँदै गयो। अनि एक किसिमले स्थिरता देखा पर्यो त्यतिखेर। लड्न त लड्या हो नि त, त्यो स्थिरता बनाउनका निम्ति लड्या हो नि त। आज भाषण सुन्छु म शेरबहादुरजीको, उहाँ अस्ति भन्दै हुनुहुन्थ्यो भारतले नेपालमा राजतन्त्र स्वीकार गरेका छैन, उनले चाहँदैन।
चाहँदैन।
भारतले चाहेर हुने कि नहुने भन्ने कुरो चाहिँ पहिला त्यसबाट मुक्त हुनु पर्यो नि। केपी ओलीलाई भारतले मान्यता दिएन अहिलेसम्म भनौँ न, एक अर्थमा उसलाई चाहिँ भिजिटका लागि अवसर दिएन, उनलाई उहाँ छटपटी छ कि छैन त्यहाँ?
ओलीजी भन्दै हुनुहुन्छ भारत पाक एक हिसाबको लडाइँमा युद्ध नजिक पुगेको अवस्थामा हाम्रा कारणले त्यो हातालालबाट बच्यो, अब रोकियो भनेर भने।
अनि हिजो अस्ति अनि हातालालबाट रोक्यो भन्ने बेलामा चाहिँ भलै त्यो घटना जुन बेला जुन घटना घट्यो, घटना त आतङ्ककारी घटना हो, त्यो त सबैले जाने हो, त्यो कसले गर्यो भन्ने कुरो पाकिस्तानले पनि मैले गरे हो भनेर जिम्मेवारी लिएको छैन नि त। नलिएपछि त कुनै आतङ्कवादीले नै गर्यो त्यो, राज्यले जिम्मा लिएको छैन त्यो। भारतले पाकिस्तानमाथि आरोप लगायो, उनीहरूको मामला थियो त्यो। यही कुरामा अरू मुलुकहरू बोलेका छैनन्, अरू तिमीहरू चाहिँ यो झगडा नगर मात्रै भनेका छन्। ट्रम्प त्यही ठाउँमा बसेको छ, संसारको सबभन्दा बाबु साहेब है, चीन बोलेका छैन।
ट्रम्पको मध्यस्थतामा, मार्को रुबियोको मध्यस्थतामा यो रोकियो भन्छ नि त,
यो एउटा कुरो उसको पनि हो। अर्को कुरो चाहिँ मूल कुरो चाहिँ के हो भनेर भन्दाखेरि अब यो न्युक्लियर वार मलाई जहाँसम्म लाग्छ न्युक्लियर हतियारहरू चाहिँ प्रयोग हुन थालिसकेपछि यसलाई थाम्न सकिँदैन भन्ने कुरो कहाँ कहाँ कसको हुन्छ, कसले कति पावर छ भन्ने कुरो एक्सपोज हुन्छ भन्ने कुरो। जस्तो भारतीय दुईवटा जेट त खसालिदियो नि त, खसालिदियो कहाँ भन्दा चाइनिज हतियार प्रयोग भयो भन्ने कुरो चाहिँ आयो त्यहाँ। अब यसको चाहिँ के हो भन्ने कुरो चाहिँ पुष्टि हुन बाँकी हो।
पुष्टि हुन।
भलै त्यो हतियार प्रयोग गरेको छ भनेदेखि पनि ऊभन्दा शक्तिशाली युरोपमा बनेको त्यो हतियारभन्दा शक्तिशाली चाइनिज रहेछ भन्ने कुरो आइसकेपछि यो वार बढ्दै गयो भने कहाँ पुग्छ भन्ने कुरो त उनीहरूलाई पनि चिन्ताको विषय हो नि त। थाम्न त सक्दैनन्, बनाउनु त एटम बम बनाएको नि।
फ्रेन्च त्यो राइफल भन्दा ऊ चाहिँ बढी शक्तिशाली भन्ने अर्थमा युरोपियन।
ऊ चाहिँ शक्तिशाली भयो किन भनेदेखि त उसलाई क्याच गर्न यिनीहरूले सकेनन् र त्यसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि पनि तिमीहरू रोकियो, तिमीहरू अप्ठ्यारा पर्छ है भनेर भनेपछि होस गर्नु त पर्यो नि त। अब रोकिनका निम्ति लडाइँ सुरु गरिसकेको छ, आफू तल पर किन गर्ने, बोली त बोल्छ नि यहाँ है, बोल्न त सबै त्यस्तै हुन्छ नि
त के यो आगामी दिनमा अब के थप लडाइँ गर्दैनन्? अहिले तत्कालका लागि के त यो युद्ध विराम मात्रै हो कि के?
होइन। अहिले तत्काल यो युद्ध मलाई चाहिँ जहाँसम्म लाग्छ अब यसको विषयमा चाहिँ इन डिटेल त मैले उ गरिसकेको छैन, तर चाहिँ यो अहिले तत्कालको लागि चाहिँ अहिले तत्काल मात्रै होला भन्छु म यो। किन
सर, अब यसैमा म नेपाल सन्दर्भमा आएँ। त्यस बेला 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी क्रमशः क्रमशः सम्झनुहोस् त, मनमोहनजीको अलग्गै, तुलसीलाल अमात्यको अलग्गै, मानन्दर गुट, अनि कैयौँ कैयौँ नि, अब मोहन विक्रम सिंह अलग्गै, पछिल्लो समयमा अनेकौँ नाममा पैदा भए जस्तो मोहन चन्द्रजीहरू पूर्वको 33वटासम्म।
होइन 33वटासम्म पुगे, 33वटासम्म पुगे।
यो अहिले जति देखिन्छ यो भुरे टाकुरे सबै छ। अब मोहन विक्रमजी अलग्गै हुनुहुन्छ, विष्णुबहादुर मानन्दरको लगेर कता कोही समेटिएका छन्, कोही कहाँ पुगे भनेको छ, ऊ अलग्गै छ। त्यसै गरी अरू पनि माओवादी नामका नै छिन्न भिन्न छन्, एमालेकै छिन्न भिन्नको अवस्थामा छ, किनभने माधव नेपालजीहरू अलग भएका छन्। त्यसै गरी अरू पनि साना तिना कम्युनिस्ट पार्टीहरू, नेमकिपाले अलग आइडेन्टिटी कायम गरेको छ। यो समग्रमा हेर्दा मोहन वैद्यजीको यो समग्रले चाहिँ के देखाउँछ त? नेपालको लेफ्ट मुभमेन्टको यो विभाजन के को उपज हो?
बाह्य प्रभाव, बाह्य प्रभाव
बाह्य हो, किन यो दाना पानी सहित हो
दाना पानी सहित छ, कतिमा दाना पानी सहित छ। किनभनेदेखि दाना पानी सहित हो भन्ने कुरो चाहिँ दाना पानी सहितै आउँछ, आउँदाखेरि कतिपय कुराहरूमा जोडिएर आएको छ। म
यो मूलत कहाँ प्रायोजित कहाँ? जस्तो चिनियाहरू छन्, भारतमा त आफै कम्युनिस्टहरूको खासै उपस्थित छैन, समाप्तिको दिशामा छन्।
छैन
युरोपमा कम्युनिस्टहरू समाप्त भए। अब कैयौँ देशहरूमा जस्तो अब क्युबाले के सहयोग गर्ला र उत्तर कोरियाले के सहयोग गर्ला र अथवा अब पोलपोटहरूको पनि समय सकिसक्यो, त यो के कसरी सम्भव छ यिनीहरू?
हो, यही सहयोग नहुँदै गइसकेपछि यहाँ पनि के भयो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ त्यो पुरानो रेडिकल ट्रेन्ड उनीहरूले चाहिँ चेन्ज गरे, छोडिदिए है। छोडिदिइसके पछाडि उनीहरूको आफ्नो धरती नै छोडिदिइसके पछाडि कसरी कम्युनिस्ट भन्ने? मैले त आज होइन 60 सालमा मैले लेखेको कम नामका मात्रै हो, नाम र झन्डा मात्रै हो।
यी नामका मात्रै कम्युनिस्ट कि मौका नपाउन्ज्यालको एक हिसाब नाम र झन्डा?
मैले त मेरो आफ्नो थेसिस मैले 60 सालमा सकेको, 60 सालमै मैले आजभन्दाखेरि चाहिँ 22 वर्ष अगाडि तिमीहरू नाम र झन्डा परिवर्तन गर भनेर चाहिँ मैले सुझावै दिएको छु उनीहरूलाई। त्यो सुझाव चाहिँ मैले उनीहरूलाई दिएको छु, नाम र झन्डा परिवर्तन गर, यो तिमीहरू चाहिँ होइन हो, यो नाम र झन्डाको मात्रै दुरुपयोग नगर।
त यिनीहरू किन त्यो ट्रेडमार्क जस्तै यहाँले भन्नुभयो संसारमा हँसिया र हथौडा र कम्युनिस्टको नाम बिक्री छैन, बिकाउ छैन, अर्थात् त्यसको मार्केटिङ गर्न दुनियाँमा सकिँदैन। कम्युनिस्ट हौँ भनेर न युरोपमा, न अमेरिकामा, न कुनै डेमोक्रेटिक, न एउटा धनी सम्पन्न देशमा गएर गौरव गर्न सकिन्छ, त्यो त घृणा गर्छन्। तथापि नेपालमा किन त्यो मौलाएको, यहाँ किन गौरव भएको, किन?
यो मैले अघि भने नि, मान्छेको चाहना चाहिँ परिवर्तनको लागि छ, परिवर्तनको नारा चाहिँ उनीहरूले बोकिया छ, तर व्यवहार छैन। परिवर्तनको नारा त उनीहरूले बोकिया छ, नबोकिया होइन। अब भलै अहिले चाहिँ त्यो अब त्यो परिवर्तनको नारा चाहिँ एकदम पछि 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 ब्याक हुँदै गएको छ, चेन्ज हुँदै गएको छ। मान्छेले खोजेको त परिवर्तन न हो।
अनि त्यो परिवर्तन के हुनु पर्यो भनेर भन्दाखेरि परिवर्तन चाहिँ मुलुक सापेक्ष परिवर्तन हुनु पर्यो क्या। मुलुक सापेक्ष परिवर्तन भएन भनेदेखि अर्थ रहँदैन।
सर, पुष्पलाल, मनमोहन अधिकारी, डाक्टर केशरजङ रायमाझी, तुलसीलाल अमात्य, मोहन विक्रम सिंह, विष्णु माधव मानन्धर लगायत र फेरि झापाको त्यो विद्रोह, पूर्व कोशीको यो समग्रमा हेर्दा नि झापाको टाउको काट्ने आन्दोलन, मान्छे छिनाउने आन्दोलन, अनि त्यो एक हिसाबले पछिल्लो समयमा जति ढ्याङ ढ्याङ ठोक्यो त्यो शक्तिशाली भएको छ। जस्तो माओवादीका नाममा 17,000 मान्छे मारिए। अहिलेको एमाले अर्थात् त्यस बेलाको तत्कालीन पछिल्लो समयमा बनेको माले, जसको घटना, जसले झापामा विद्रोह गर्यो, झापामा घटना घटायो, त्यसको पनि शक्ति विस्तार भएर गएको छ। तर जो त्यसो गरेका, जो हत्या हिंसामा सामेल छैन त्यसको चाहिँ शक्ति कमजोर देखिन्छ। नेपालको लेफ्ट मुभमेन्ट के हो यो?
एउटा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि नेपालको लेफ्ट मुभमेन्टभित्र मैले अघि नै भने एउटा चाहिँ गरिबी हो, गरिबीको रेखामुनिको कुराहरू कतिपय बेरोजगारी
त गरिब यसको अर्थ हिंसक हुन्छ, गरिब हिंसक हुन्छ भनेर मान्ने?
बेरोजगारी सुन्नु न, होइन होइन गरिबी हिंसा होइन, बेरोजगारी छ यहाँभित्र।
त हिंसालाई कसरी त्यसले प्रश्रय दियो?
पहिला यसो हो, पहिला जस्तो झापाको कुरो आयो नि, झापामा के थियो भन्नुहुन्छ भने एउटा
रोमान्टिसिजम
रोमान्टिसिजम छ त्यहाँभित्र। मार्ने बन्दुक हानेर मार्न नहुने,
खुकुरीले हान्नु पर्यो।
खुकुरीले हान्नुपर्ने है, सुन्नु
मैले त्यो धर्मप्रसाद ढकालको छोरीलाई भेटेको थिएँ, पुस्तक पनि मैले लिएँ। उहाँको पिताजी भात खाँदै हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल, खुकुरीले यो साइडबाट सिद्ध्याएको रहेछ।
है त्यतिखेर होइन, त्यो होइन, त्यो चाहिँ के भन्दा भने बन्दुक चाहिँ खोज्ने, बन्दुक किन खोज्ने? अब त्यो केटाकेटीपन हुन्छ एउटा भन्छ नि, लेनिनले त उहिले त भन्दै थिए उग्र वामपन्थ बाल बचकना मर्च भनेर चाहिँ उसको चाहिँ यो एकछिनमै केटाकेटीपन भनेर भन्छ, यो उग्र वामपन्थको एउटा ऊ हो त्यो। अनि अब त्यो खुकुरीले हान्ने प्रभाव कहाँ भयो भनेदेखि भारतको नक्सलबाडी आन्दोलनको, भारतको नक्सलबाडी आन्दोलनमा पनि बन्दुक नचलाऊ भनेको छैन चारु मजुमदारले।
त कानु सन्याल चारु मजुमदारहरूको प्रभाव हो यो
कानु सन्यालसँग त मैले दुईचोटि भेटेँ, तिनचोटि भेटेँ, हेर्नुहोस् मैले भेटेँ।
भेट्नु हो। त उनको प्रभाव नेपालमा, उनी के चाहन्थे?
उनी पनि पछि चाहिँ त्यो वास्तव होइन, उनी हिंसा त्यस्तो छैन, अलिकति अल्ट्रा लेफ्ट चाहिँ चारु मजुमदार हुन् अलिक होइन।
हिंसक थिए उनी, उग्र राजक, उनी पनि व्यक्ति हत्यामा सामेल थिए।
व्यक्ति यसो हो के छ भनेर भन्दाखेरि सामूहिक किलिङ केसमा त उनी पनि सामेल थिए, सामूहिक व्यक्ति हो भन्दाखेरि पनि सामूहिक हो, जमिनदारहरूलाई साफ गर्नुपर्छ भन्ने चाहिँ उनको थियो
हत्यामा उनी पनि सामेल थिए। त त्यसकै प्रभाव हो नेपालमा झापा विद्रोह, त्यसैको प्रभाव हो।
त्यसको प्रभाव। तर त्यसको यसो हो, अब एउटा कुरो कस्तो छ बुझाइमा फरक पर्छ। माओ सेतुङले वर्ग विश्लेषण, चिनको वर्ग विश्लेषण गरेर चाहिँ कल्चरल रिभोल्युसन चलाउँदाखेरि चाहिँ त उनले त एकदमसँगले सबैलाई मार्नुपर्छ, किलिङ गर्नुपर्छ भनेर चाहिँ चलाएको थिएन। त्यसलाई बुझ्दाखेरि चाहिँ इन्डियन मारिए, अलिअलि मारिए, तर के छ भनेर भन्दाखेरि त्यो अपोजिसन मारिएछन्।
तर कति मारिए?
अब यिनलाई चाहिँ किलिङ गर्दाखेरि चाहिँ कस्तो गरेको छ भनेर भन्दाखेरि उनले त्यो चारु मजुमदारले त्यही कुरोलाई बुझ्दाखेरि के गरे भन्दाखेरि अब यहाँ हामी चाहिँ यसको उसमा जमिनदारहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ, किसान आन्दोलन सुरु गर्नुपर्छ भनेर उनले सुरु गरे। त्यो बुझ्दाखेरि त्यहाँबाट भड्किएर आउँदाखेरि यो बुझाइ अर्को ठाउँमा पुग्यो। तिनै चारु मजुमदारहरूले प्रयोग गरेको कुरो हो। नेपालमा आउँदाखेरि अर्को भड्किएर आयो, यिनीहरूले चाहिँ त्यो चिनियाहरूबाट बुझ्या पनि होइन, चारु मजुमदारबाट बुझ्या। भड्किएर आउँदाखेरि अर्को ठाउँमा पुगेको छ एकदम। त्यो हुँदाहुँदै यहाँ आउँदाखेरि त के हुन्छ भनेदेखि केटाकेटी, अब यो 20-21 वर्षका, 18, 19, 20 वर्षका। अब यो अब हाम्रो ती ओलीको पालामा कतारमा राजदूत भए नारदजी
नारायण भारद्वाज वाग्ले
है, नारद भारद्वाज। अब जस्ट 13 वर्षको उमेरमा पक्राउ खाएको, एसएलसी मात्रै दिएको थियो। अन्त लामो समय त युनिभर्सिटीमा प्राध्यापन गरेर बसेका मान्छे, म त एउटै विभागमै थिएँ त्यति है। जस्ट 13 वर्षमा के बुझ्छ 13 वर्षको मान्छे?
त उनलाई प्रेरित गरियो, प्रोत्साहित गरियो, मान्छे काट्नुपर्छ, मार्नुपर्छ, एकदम क्रान्तिकारी, कम्युनिस्ट, धनी होइन्छ।
गरियो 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 मार्नु हिँड्नुपर्छ। एकजना पछि एकजना चाहिँ हाम्रो क्याम्पस पढ्दाखेरि एकजना मित्रलाई सुनाउँदै थिएँ, कस्तो अरे भनेर भन्दाखेरि उ गर्नुपर्छ भने एकजना 7 क्लासमा पढ्दै गरे, 7 क्लासमा पढ्दै गरेको उनलाई चाहिँ त्यो इमोसन आयो। त्यो मान्छे यताबाट चाहिँ घोडा चढेर आउँछ, यो पैनीको डिलमुनि लुकेर सिद्ध्याउनुपर्छ। आज
घोडा चढेर आएको छ।
घोडा चढेर आएको छ पैनीको। अब 7 क्लासमा 6 क्लासमा 7 क्लासमा पढ्ने मान्छे त्यो कस्तो होला, त्यो कत्रो उमेरको होला?
उसलाई पनि त्यो सिद्ध्याउनुपर्छ भन्ने चाहिँ फिलिङ भएको अरे। मलाई यो भए चाहिँ दिनभरि त्यो पैनीको दिनमा लुकेर बस्यौँ हामी दुईजना। त्यो मान्छे त्यो दिन त्यो ठाउँमा आएन। त्यो आएको भए के हुन्थ्यो भनेर भन्दाखेरि अब उसको बलले भेट्यो भने उसले सिद्ध्याउँथ्यो होइन। अब खुकुरी लिएर बसेका छन्, केही नभए पनि नभए खुट्टामा चोट लाउँथ्यो होला।
मोहनचन्द्र अधिकारीजी पनि त्यो गरिबीबाटै गुज्रेको परिवारको मान्छे हो,
होइन, उहाँको चाहिँ लेफ्ट पोलिटिक्स पहिला उतातिरको चाहिँ प्रभाव पऱ्यो उहाँलाई चाहिँ, चाइनिज कम्युनिस्टहरूको चाहिँ प्रभावै परेको थियो है। अनि गरिबीबाट गुज्रेको त होइन, गरिबीबाटै गुज्रेको होइन, त्यस्तो धेरै गरिबीबाटै गुज्रेको।
मोहनचन्द्र चाहिँ होइन। त यो बताउनुहोस् त, जस्तै केपी शर्मा ओलीको त्यो गरिबी बुझ्न सकिन्छ, पारिवारिक कारणले पनि बुझ्न सकिन्छ,
तर केपी शर्मा ओली चाहिँ फेरि मान्छे काटिहाल्न चाहिँ हिँडेन तिनी चाहिँ
अनि त्यो कसरी उनी कसरी 14 वर्ष जेल परे? केपी शर्मा ओली अनि राधा मैनालीहरू, सीपी मैनाली, राधाकृष्ण मैनालीहरू पनि पारिवारिक हिसाबले त्यो सम्पन्न परिवारको मान्छे देखिन्छ, यो कसरी यस ढङ्गले?
यसो ज्यान मार्ने। आरके यसो सिपीको केस फरक छ, आरके मैनालीको र चाहिँ केपी ओलीको केस एउटै हो, हो कि? उहाँहरूले पाएको सजाय भनेको 10 वर्ष हो, अनि
10 वर्ष किन?
10 वर्ष भनेको एटेम्प्ट मात्रै गरेको, प्रयास गरेको भन्नेमा मात्रै हो, मारेकै उसमा भन्ने छैन होइन। अब मोहनचन्द्र मार्न प्रयास गरेको त्यो चाहिँ प्लान बनाएको, त्यो योजनामा बनाएको भन्ने।
ए मार्न प्रयास गरेको, प्लान बनाएको, योजना बनाएको,
अब मोहनचन्द्रलाई चाहिँ त्यो लगाएकै हो होइन, आफू संलग्न भएकै हो।
आफै संलग्न मोहनचन्द्र,
अब उहाँको चाहिँ बयानैमा छ त्यो हो भनेर चाहिँ होइन।
ए मैले नै हो भनेर
अनि
त मैनाली मतलब राधाकृष्ण मैनाली र खड्गप्रसाद ओली चाहिँ योजना
यो 10 वर्षको जेल सजाय, 10 वर्षको जेल सजाय चाहिँ अब अलिकति घट्थ्यो पनि, बिदा सिधा के के काटेर चाहिँ अलिकति घट्थ्यो पनि। तर भइदियो के भनेर भन्दाखेरि त्यतिखेर सरकारले नछोडे, अवधि गुज्रेर पनि नछोडेको हो। सर्वोच्च अदालतमा मुद्दा हाल्यो, सर्वोच्च अदालतले मुद्दा छोड्दै भनेर आदेश दिँदाखेरि पनि नछोडे हो। त्यो त्यतिखेरको डेलिगेसन कतिसम्म चाहिँ अब विभिन्न अञ्चलाधीशहरूलाई उ गर्ने, दरबार गर्ने काम पनि गरे मान्छेले पछिल्लो चरणमा। यो चाहिँ अब अनि अन्तिममा धेरै उ भइसकेपछि भारतले नाकाबन्दी लाउन सुरु गरिसकेपछि 44 सालमा छोड्या हो केपी ओलीले,
मरिचमान प्रधानमन्त्री भयो।
मरिचमानको पालामा, मरिचमान प्रधानमन्त्री भएपछि यो।
भारतले नाकाबन्दी चाहिँ किन लाउन थाल्यो?
अनि अब त्यतिखेर नाकाबन्दी लाउन थालिसकेपछि यहाँ छोडेको हो त्यो चाहिँ, त्यतिखेर आएपछि छोड्या, अब मुलुक सङ्कटमा हुँदै जाँदै गर्न थाल्यो भनेपछि चाहिँ छोड्या हो त्यो।
व्यवस्था फाल्न
र सायद मलाई लाग्छ यो जनमत सङ्ग्रहमा यिनीहरूलाई छोडिदिएको थियो भनेदेखि, जनमत सङ्ग्रहकै बेला छोडिदिएको थियो भनेदेखि जनमत सङ्ग्रहमा पञ्चायतले जित्दैन थियो, बहुदलले जित्थ्यो। तर के थियो भनेर भन्दाखेरि यिनीहरूमा भारतीय प्रभाव आउने थिएन, प्रभाव चाहिँ आउने पर्ने थिएन।
भारतीय प्रभाव पर्ने थिएन यदि पहिले नै पञ्चहरूले बुद्धि पुर्याइदिएको भए।
पहिले नै छोडेको भएदेखि, पुर्याएको भएदेखि, जनमत सङ्ग्रहमा छोडिदिएको भएदेखि यिनीहरू धेरैमा चाहिँ भारतीय प्रभाव पर्ने थिएन। यो कुरो चाहिँ मलाई टङ्क प्रसादजीले पनि भन्नुहुन्थ्यो, म त त्यो चाहिँ उहाँको अन्तर्वार्ता मैले लिएको छु, मैले त्यो चाहिँ मलाई एकदम
टङ्कप्रसाद आचार्यजीको चाहिँ कम्युनिस्टहरूप्रति अलिक सफ्ट कर्नर थियो, के कारण?
सफ्ट गर्न उहाँको त्यो चाहिँ उहाँको पहिलादेखिको रहनसहन, उठाबसा आदि इत्यादि यही नै हो। अलिक मुख्य कुरो उहाँले भन्दाखेरि के भन्नुहुन्थ्यो होइन, पुष्पलाल मनमोहनदेखि लिएर चाहिँ पछिसम्मकाको मैले धेरै सङ्गत गरेँ।
संरक्षणकारी भूमिका उहाँले निर्वाह गर्नुहुन्थ्यो भन्छ, कम्युनिस्टहरूको संरक्षक जस्तो टङ्कप्रसादजी देखिनुहुन्थ्यो भन्छ,
र काङ्ग्रेस भन्दाखेरि चाहिँ यिनीहरू बढी चाहिँ देशभक्त छन्, त्यही देशभक्तलाई मात्रै मैले हेरेको हो भनेर भन्नुहुन्थ्यो उहाँले। भन्दाखेरि मसँग भन्दाखेरि चाहिँ त्यही भने हो त्यो
काङ्ग्रेसभन्दा देशभक्त छन्।
बढी देशभक्त छन् यिनीहरू।
अब अहिलेको अवस्थामा नि यो विगतको तपाईँलाई मैले अघि नै फेरि प्रश्न त्यसको अलिक क्लियर गरिदिनु होला। पुष्पलाल, मनमोहन, केशरजन, मोहन विक्रम, तुलसीलाल अथवा यो पछिल्लो समय अनि मानन्धरदेखि लिएर अब नेमकिपादेखि लिएर सबै एज अ होलमा जो विभाजित जो यो के अरू केही यसको बाह्य कुरा केही छ, कुनै आन्तरिक वा दानापानी वा बाह्य?
मैले यसको जवाफ मैले सुरुमै दिइसकेँ। यो नेपालको कम्युनिस्ट राजनीति भनेर जसरी भनिएको छ, जे गरेको छ, यिनीहरूले न मुलुकको विषयमा, समाजको विषयमा, नेपाली समाजको विषयमा, नेपाली समाज कसरी बन्यो, नेपाली समाजको बनावट कसरी भयो, यसको विकास कसरी भएको छ, चिन्तनको, जनताको चिन्तनको विकास कसरी भएको छ, सामाजिक विकासक्रमलाई कसैले स्टडी गरेर यो कम्युनिस्ट दर्शन यहाँ ल्याइदिएको थियो भनेदेखि यो फुट्ने थिएन होला मलाई लाग्छ। अथवा यिनीहरू कम्युनिस्ट हुन्थे कि हुँदैन थियो, त्यो पनि आफ्नो ठाउँमा छ। कम्युनिस्ट नै भनेर भन्थै भन्दैन थियो, अर्को पनि कुनै आउन सक्थ्यो यदि त्यो गरिदिएको थियो भने। तर यो नगरिकन बाह्य शक्तिको प्रभावले, बाह्य विचारको प्रभावले चाहिँ यहाँ चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो। तर हुर्किने मनोविज्ञान, मानसिकता, चरित्र चाहिँ कहाँबाट निर्माण भयो?
नेपाली समाजले बनायो नि त्यो त। त्यो दुईटाको बिचमा तालमेल खायो, मिल्दै मिल्दैन, काहीँ पनि मिल्दैन, कुनै हालतमा मिल्दैन। अनि यो नमिलेपछि अनि यो विभाजित
यी विभाजित रूपमै रहन्छन्, मतलब कम्युनिस्ट विभाजित रूपमै रहिरहन्छन्। त्यो अदृश्य अन्तर्राष्ट्रिय शक्ति अहिले पनि कसरत गरिरहेछ भन्छन् नि त कम्युनिस्टहरूलाई मिलाउन,
यो अन्तर्राष्ट्रिय शक्ति होइन, सुन्नु न, अन्तर्राष्ट्रिय शक्तिले गरिदिने भनेको त नि एकछिन हो,
मतलब पैसा दिन्छ, मिलाइदिन्छ अनि त।
होइन, एकछिनका निम्ति गरिदिने हो उसले, विभिन्न किसिमको दबाब दिएर एकछिनका लागि गर्छ।
तर तपाईँलाई यो मैले फेरि यसैमा अतिरिक्त सोधेँ, कम्युनिस्ट र काङ्ग्रेस मिलेर गइसके अब यो कम्युनिस्ट मिल्नुको के त
कहाँ छैन, छैन, अर्थै छैन।
मतलब मिल्नु, काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि कम्युनिस्टको भविष्य के हुने, काङ्ग्रेसको के हुने?
एउटा कुरो होइन, सुन्नुहोस् न, एउटा कुरो म हेर्दै भन्छु, त्यो नेमकिपा छन् नि, उनी भक्तपुरमा सीमित भए है। त्यो भक्तपुरको एउटा कुरो चाहिँ म उनको के प्रशंसा गर्छु भनेदेखि त्यो भक्तपुरभित्र, त्योभन्दा बाहिर त जान सकेनन्, अरू सबै पहिला एमाले खाइदियो है। विनोद शाहहरू चाहिँ एमालेबाट जितेर आए, 4जना मेम्बर जितेर आएको त्यतिखेर संसद, त्यो सबै एमालेतिर गयो, त्यो सकियो त्यो। अब त्यो भक्तपुरमा नारायणमान बिजुक्छेको एरिया जति छ त्यतिमा उनले शासन अहिले पनि गरिराखेका छन्, उनको शासन छ नि। अब कतिपय अवस्थामा बन्द घोषणा गर्छन् अरूले, उनको ठाउँमा बन्द हुँदैन। स्कुल कलेजहरू पनि बन्द भएनन् त्यतिखेर पनि। ऊ त्यो खोपै कलेजले ए मलाई मेडिकल कलेज स्वीकृति देऊ, तिमीहरू अरू ठाउँमा 70 लाखमा पढाउँछौ, म 16 लाखमा पढाउँछु भन्दाखेरि त्यसले पाएको छैन। यहाँ शासन त कम्युनिस्टकै छैन, शासन त आखिरी त्यसले के देखायो भन्दाखेरि त एमबिबिएस एउटा मान्छे जानका निम्ति उसले चाहिँ 16 लाखमा सक्ने रहेछ नि त, किन 70 लाख खर्च गर्नु? भोलि त मान्छे जति के हुन्छन् सबै त्यहाँ थुप्रिन्छन्, उसको सीमा कति होला, कोटा कति होला आफ्नो ठाउँमा होला, तर पहिला त्यहाँ नपाएदेखि मात्रै अन्त जान्छ। गर्छु भन्दाखेरि पाएको छैन। अनि कम्युनिस्टहरूको सिद्धान्त भन्छ समाजवाद। ए बाबा, त्यो त्यही यही सिस्टमभित्र यहीभित्र आउने त्यसले त मार खाइराखेको छ भनेपछि कहाँ छन् यहाँ कम्युनिस्ट? खै कम्युनिस्ट?
तपाईँको नजरमा यो सरकार चाहिँ के यसै चलिरहन्छ कि के हुन्छ?
यत्तिकै त यसरी गयो भनेदेखि त यो मुलुक कोल्याप्स हुन्छ, मुलुक कोल्याप्स हुन्छ।
मुलुक कोल्याप्स हुन्छ। किन त्यसो भन्नुभयो?
लिडरसिप किन भन्नुहुन्छ भनेदेखि मुलुकलाई लिएर जाने लिडरसिप खोइ, सारा जनताको असन्तुष्टि सहने एउटा हदसम्म हुन्छ कि मान्छे अब अलिकति त अहिले पहिलाको भन्दाखेरि बाहिरै फ्लो जाने चाहिँ उही कतार अरबतिर गयो भने मात्रै हो, नभएदेखि त अब अमेरिका जाने बाटो पनि अलिक कम भयो।
किन यो कुरा तपाईँ जो भनिरहनु भएको छ यो कुरा शेरबहादुर देउवा, खड्गप्रसाद ओली वा पुष्पकमल दाहालहरू बुझ्दैनन् यो कुरा? उनीहरूलाई सूचना हुँदैन?
आफू त सकिया छ नि त, अघि खाइसकेका छ, सकिसकेका छ, आफू झुकिसकेका छ, चुकिसकेका छ, त्यसले भनेको नमानौँ भनेदेखि लतार्छ। यो त मुलुक अस्थिर बनाएर यसको सार्वभौमिक सत्ता समाप्त गर्ने त कुनै मुलुक त लागिराखेको छ त नि।
त्यो विकल्प के त यसको अब?
यसको विकल्प अब यसको विकल्प खोज्ने हो भनेदेखि चाहिँ एउटा कुरो चाहिँ के हुनु पर्यो भनेदेखि अब नयाँ तरिकाले नयाँ सिस्टमबाट जानुपर्छ, नयाँ तरिकाले जानुपर्छ। यो चाहिँ यो पुरानै सिस्टमबाट यदि यही व्यवस्था यो व्यवस्था चल्न सक्दैन।
मतलब व्यवस्था अब चल्न सक्दैन
अब
भनेपछि संविधानको त्यसै सकिहाल्यो।
संविधानको संशोधनको संविधान संशोधन त यिनीहरूले गर्नै सक्दैनन्। हेर्नुहोस्, यो संविधान संशोधन भन्नु मात्रै हो। विभिन्न स्वार्थी तत्त्वहरू एक ठाउँमा बसेका छन्।
त्यो संविधान संशोधन गरे भने पनि त्यसले खास निकास
त्यो खास गरे पनि अर्काले बाह्य शक्तिको प्रभावमा, बाह्य शक्तिको दबावमा यति गर्दै भनेर भन्यो भनेदेखि एउटा दफा उपदफा कुनै होला, त्यति चाहिँ गर्लान् होइन। एकछिनका निम्ति मानिलिउँ साह्रै ठुलो दबाब पऱ्यो, मोदीको जीको दबाब पऱ्यो भनेदेखि पनि हिन्दू गणतन्त्र भनेर आउला, त्यसले मात्रै त समस्या त निकास दिँदैन नि त, हुँदैन नि त।
तर त्यसले निकास दिँदैन, समस्या सुल्झिँदैन यसको अर्थ।
स्टडी गर्नु, अध्ययन गर्नु पर्थ्यो, यहाँ प्रादेशिक संरचना ठिक छ कि छैन, पहिले नै हामीलाई संसद यत्रो ठिक छ कि छैन। अहिले अब प्रचण्डजी भन्न थाले अब चाहिँ के अरे कार्यकारी प्रमुख चाहिँ डाइरेक्ट इलेक्सनबाट जानुपर्छ। त्यो पहिलो त आउनु पऱ्यो नि, कार्यकारी प्रमुख को हुने? पहिलो त मुलुकलाई एकदमसँगले चाहिँ स्टेबिलिटीमा लैजानका निम्ति चाहिँ के हुनुपर्छ। अनि बाहिर अहिले म अघि नै मैले भने अब राजा ल्याउने राजा ल्याउने भन्नुहुन्छ। राजाले यो कुरालाई एड्रेस संसद हिजो अस्ति मैले ज्ञानेन्द्रको ऊ पनि सुने मैले वैशाख 1 गतेको होइन सन्देश, संवैधानिक राजतन्त्र भन्ने शब्द छ।
सन्देश।
अब पनि अब संवैधानिक नै राजतन्त्र आउने हो भने त्यसले काम गर्दैन।
कस्तो राजतन्त्र
त्यो राजतन्त्रले त्यो राजतन्त्र किन भनेदेखि त अहिले त मान्छेले के खोजिरहेको छ, अहिले जनताले क्रिएटिभ किन भन्नुहुन्छ भनेदेखि यदि आउने हो भने तपाईँ यति चाहिँ भनेर फेरि यो डिक्टेटरसिपतिर गयो कसैले भन्ला यो अन्यथा हुन्छ, तर के हो भनेर भन्नुहुन्छ भने आम मान्छे बेनिभोलेन्ट, एउटा कुरो त नेपोलियन त चाहियो, म त्यही भन्छु नेपोलियन चाहियो।
त के क्रिएटिभ राजतन्त्र? कोही कोही बेनेभोलेन्ट डिक्टेटर भन्छन्।
नेपोलियनले के भनेको थियो भनेर भन्दाखेरि यदि यिनीहरूले पनि नेपोलियनको पाठ अपनाउन सकेको भएदेखि चाहिँ यिनीहरू आफै टिक्ने थिए, अहिले राजा खोज्ने थिएन नि मान्छेले। यिनीहरू के विकल्पै केही नभएपछि त खोज्या हो मान्छेले, अहिले खोज्न खोज्या त होइन, यिनीहरू आफै टिक्ने थिए नि त। नेपोलियन त राजाको छोरो होइन नि त, तर पछि उसले त आफूलाई सम्राट घोषित गर्यो। अनि उसले के भनेको छ भने I am the child of revolution but I have destroyed the revolution. यदि क्रान्ति नभएको भएदेखि म यो ठाउँ पुग्ने पनि थिइनँ, म क्रान्तिकै पुत्र हुँ, त्यही क्रान्तिकै कारणले मैले यहाँ जन्मिएँ। तर मैले उसले के भन्छ भनेदेखि यहाँ तिनवटा क्रान्तिको तिनवटा नारा लागेको फ्रान्सको, भातृत्व, समानता र स्वतन्त्रता। यो स्वतन्त्रता भन्ने चिज मेरो मुलुकका लागि उचित छैन, मैले यसलाई फ्यालिदिएँ।
नेपाली नेपोलियन बोनापार्ट चाहियो,
नेपाली नेपोलियन बोनापार्ट चाहियो, नेपाली चाहियो, त्यो पनि नेपाली चाहियो।
नेपाली चाहियो, समाधान त्यही हो।
किनभने आम मान्छेले के खोजिरहेको छ भने शेरबहादुर देउवालाई खुला आकाशमा छोडेको हेर्न चाहन्छ अहिले मान्छेले, आरजुलाई खुला आकाशमा छोडेको हेर्न चाहन्छ, भुटानी शरणार्थी भन्छ, केपी ओलीलाई छोडेको खोज्छ, गिरिबन्धु महाकाली सन्धि भन्छ।
तर्साइदिनु भयो फेरि तपाईँले यिनीहरूलाई।
अब होइन त कुरै यदि त्यो ठाउँमा त्यो ठाउँ त्यो एड्रेस यदि कसैले गर्न सकेन भनेदेखि त्यो कामै छैन।
अब सत्ता छोड्यो भने त हामीले सिद्धिने रहेछौँ भन्ने
मेलमिलापको अर्थ छैन कि अब नेपाली समाजमा मेलमिलापको अर्थै छैन यहाँनिर।
त परिवर्तन हतियारबाटै धेरै प्रयास भएको छ। काङ्ग्रेसले पनि हतियार उठायो, कम्युनिस्टहरूले पनि हतियार उठाए, अब हिंसाको बाटोबाटै माले पनि क्रमशः एमालेमा फर्क्यो।
हतियार पाकिस्तान र इन्डियाले पनि उठाएको थियो, तर त्यो पनि टिकेन कि, टिक्न चाहिँ टिकेन, बल त जनबलै हो।
जनबल नै हो यसको अर्थ।
उहिले मालेहरू गीत गाएर हिँड्थे, हेर्नुहोस् है के भन्थे भनेर भन्नुहुन्छ भनेदेखि विदेशी शत्रु आइलाग्छन्, के अरे स्वदेशी शत्रु आइलाग्छन् सुन हतियार उठाऊ, विदेशी शत्रु आइलाग्छन् सुन जनतालाई जगाऊ।
विदेशी हाम्रो
विदेशी किन भन्दाखेरि हतियारले विदेशीसँग काम लाग्दैन भने उसले त त्यो त बुझाएर छ क्या, स्वदेशलाई मात्रै प्रयोग गर्ने हतियार त्यतिखेर सशस्त्र सङ्घर्ष थियो, त्यो चाहिँ हतियार काम लाग्छ। तर विदेशीसँग आइलाग्यो भने त्यतिखेर त जनतै जाग्नुपर्छ।
सर, म कार्यक्रमको अन्त्यमा आएँ। यो जेठ 15 गते गणतन्त्र घोषणा गरेको दिन, अब जेठ 15 गते नै यो गणतन्त्रमाथि च्यालेन्ज गर्ने गरेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका पक्षपातीहरूले पनि मुभमेन्ट त्यो दिनदेखि जनआन्दोलन प्रारम्भ भनेर घोषणा गरे।
हजुर,
सबै मिलेका छन्, सबै एक ठाउँमा उभिएका छन्, सबै राप्रपा पुराना पञ्चहरू पनि छन्, हिन्दूवादीहरू पनि छन्, यथास्थितिको विकल्प खोज्नेहरू सबै मिलेका छन्। यसले के गर्ला यो? र काङ्ग्रेस र कम्युनिस्टको सहयात्रा जो गणतान्त्रिक मोर्चा बनाउने भनेर आम्ने सामने दुई कित्ता हुन खोजेको देखिन्छ कि नेपालको राजनीति आम्ने सामने जस्तो देखिन्छ, यो कहाँ प्रवेश गराउला यसले?
यसले एउटा कुरो चाहिँ के छ भनेर भन्दाखेरि यसले कित्ता त दुई कित्तामा लैजान्छ नै होइन, कित्ता चाहिँ दुई कित्ता, अब दुईटा भाष्य अहिले चाहिँ भनेको दुईटा भाष्य छ मुलुकको राजनीतिमा। अब वादका कुरा छैन, हेर्नुहोस् वाद कहाँ गएर टुङ्गियो भन्दाखेरि वाद भने त दर्शन हो एउटा, दर्शन कहाँ गएर गएको छ भनेर भन्दाखेरि आइदर राजतन्त्र अथवा चाहिँ गणतन्त्र भन्ने भाष्य यो सिर्जना कसले गर्यो भन्नुहुन्छ भनेदेखि अहिलेको सत्ता पक्षले नै गरेको, सत्तामा बस्ने मान्छेहरू अथवा यो अहिलेको पार्लियामेन्टमा रहेका मान्छेहरूले यो भाष्य सिर्जना गरेका छ। आम रूपमा मान्छेको बुझाइ, जनताको बुझाइमा यो दुईटा कित्तामा त गयो मुलुक, हेर्नुहोस् यो दुईटा कित्तामा गयो अहिले भाष्य यसरी बन्यो। हिजो कोही कम्युनिस्ट भनेर भन्थे, कोही चाहिँ प्रजातान्त्रिक समाजवादको कुरो गर्थे, कोही कम्युनिस्टका कुरा गर्थे, कोही कसको कुरो गर्थे, अनि यो प्रजातान्त्रिक उदारवाद भनेर चाहिँ राप्रपाले भन्थ्यो। अब यी बातका कुरा छैनन् है, यी बातका कुरा छैन।
यसले के हुन्छ त अब?
यो भइसके पछाडि एउटा साँच्चै नै टिकेर गयो मुभमेन्ट, मुभमेन्ट टिकेर गयो भनेदेखि वारको पारको लडाइँ हुन्छ, लडाइँ हुन्छ।
वारको पारको लडाइँमा गयो अब।
वारको पारको लडाइँ हुन्छ। यो टिकेर गयो मुभमेन्ट, यदि टिकेर गयो। तर एउटा कुरो चाहिँ के लाग्छ मलाई भन्नुहुन्छ भनेदेखि राजा खोज्नेहरूले मुभमेन्टको यो सेसन, यो सिजन बर्खा लागेमा सुरु गरेको छ।
गलत समय पर्यो,
समय चाहिँ समय ठिक हो भन्ने कुरो मलाई अहिले पनि लाग्दैन।
किनभने पानी पर्छ, मानिसको व्यस्तता हुन्छ, कामकाज, खेतीपाती,
पानी पर्छ, के हुन्छ, मान्छेहरू किन हुन्छ होइन, खेतीपाती आदि इत्यादि हुन त अहिले के खेतीपाती सबै बाँझा छन् बाहिर त होइन। अब आन्दोलन गर्ने मान्छे पनि बाहिर छन्, आन्दोलन गर्ने जुन जमात हो त्यो पनि बाहिर छ, त्यो बाहिर छ।
युवा पुस्ता बाहिर छ।
र यो सिजन होइन, यो मुभमेन्ट फागुनदेखि सुरु गरेको भएदेखि यतिखेरसम्ममा धेरै कुरोहरू चाहिँ टुङ्गो लाग्ने थियो मलाई लागेको। अर्को कुरो मैले अघि नै पनि भने, पूर्व पञ्चहरूको मा त्यो वाइडनेस, विचारको वाइडनेस अझै छैन। यो मुभमेन्टलाई सपोर्ट गर्ने मान्छेहरू थुप्रै छन्, तर तिनलाई कसरी समेट्ने, आकर्षित गर्ने, त्यसलाई समेट्ने गर्ने ज्ञान छैन।
आकर्षित गर्ने, समेट्ने कसरी, ज्ञान छैन यिनीहरूमा। किनभने आन्दोलनको चरित्र राजाले बोकिदिएको त्यही बोकेर हिँड्ने।
आन्दोलन अनि राजाले फागुन 7 गते के भनिदियो त्यही भन्छन्, वैशाख 1 गते के भनिदियो त्यही भन्छन् उनीहरू, हो कि?
यसको अर्थ नेता नै राजा।
अब त्यो राजा त्यो तर के हो भनेर भन्दाखेरि यदि नेता नै राजा हो भनेदेखि राजाले पनि त त्यो क्यारेक्टरको चाहिँ ती मान्छेहरूसँग चाहिँ त्यो किसिमको चाहिँ त्यो मान्छेहरू जुन त्यो जनमतलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ क्या।
हस्, धन्यवाद छ सर, thank you. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजकुमार पोखरेल, इतिहासका प्राध्यापक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।